नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कीर्तिपुरको डाँडामा बस्दा समेत मासिक 3 लाख कमाउन सकिने भनाई सार्वजनिक गरेका थिए। उनले उक्त टिप्पणी हालै एक कार्यक्रममा गरेका थिए, जसलाई लिएर सामाजिक सञ्जालमा ठूलो बहस र आलोचना भइरहेको छ। थापाको यो भनाइले नागरिकको वास्तविकता र आर्थिक कठिनाईप्रति उनीहरूको संवेदनशीलताको अभाव रहेको आरोप समेत उठाएको छ। थापाले कीर्तिपुरको डाँडामा बस्दा मासिक 3 लाख कमाउन सम्भव भएको दावी गरेपछि विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको भनाइको आलोचना गरेका छन्। एकातिर थापाले नेपालमा डिजिटल माध्यमबाट कमाई गर्ने नयाँ उपायहरूमा जोड दिन खोजेका थिए, तर सामाजिक सञ्जालमा यो भनाई वास्तविकता र जनताको साँचो जीवन स्थितिबाट टाढा रहेको टिप्पणी गर्न थालियो। धेरैजसो प्रयोगकर्ताहरूले उक्त भनाइलाई अव्यवहारिक र अवास्तविक भन्दै विरोध गरेका छन्। सपना देखाउने, निराशा चिर्ने र युवा पुस्तालाई उत्साहित बनाउने नाममा गरिने अतिरञ्जनापूर्ण भाषणले गगन पुस्ताको उचाइ बढाइँदैन। 5-7 वर्षभित्र कीर्तिपुरका डाँडालाई नेपाली युवाले एउटा ल्यापटपको भरमा महिनाको 2-4 लाखसम्म कमाउन सक्ने बनाउने थापाको भाषण नराम्रो होइन, तर देश अहिले कुन हालतबाट गुज्रिएको छ, त्यस्ता योजना कुन निकायले कहिले कुन बजेटले कसरी कार्यान्वयन ल्याउँछ जस्ता प्रश्नको प्रष्टता बिना चुनावी भाषण हावादारी गफ नै सिद्ध हुन्छ। त्यसैले पनि उनको यो भनाइलाई लिएर उनलाई ट्रोल गरिएको हो। केही मानिसले IT क्षेत्रबाट महिनाको 2-4 लाख त अहिले पनि कमाइरहेका छन्। IT क्षेत्र र सफ्टवेयरमा नेपाली युवाले राज्यको सहयोग र भरथेग बिनै राम्रो काम गरिरहेका छन्। कम्प्युटर सफ्टवेयर र IT package सेवा केही वर्ष यता देशकै मुख्य निर्यातमध्ये एक बन्न थालेको छ। नेपालमा अहिले मासिक 1 लाख माथिको जागिर र त्यतिको आय गर्ने साना मझौला स्वरोजगारको संख्या असाध्यै कम छ। अपवादका रूपमा केही हजारले यस्तो रोजगार पाएका होलान्। देशको औसत ज्याला अहिले 17,600 मासिक छ। प्रतिवर्ष श्रम बजारमा आउने करिब 5 लाख युवामध्ये 1 लाखले मात्र देशभित्र रोजगार पाउँछन्। वैदेशिक रोजगारमा गएका छोडेर देशभित्रको युवा बेरोजगारी दर 12% भन्दा बढी छ। केही महिना अघि प्रधानमन्त्री केपी ओलीले देशमा इन्जिनियरको तलब मासिक 35,000 छ भन्ने गुनासो सुन्नुपर्दा एक कार्यक्रममै अचम्म मानेका थिए। त्यसैले पनि उनको यो भनाइलाई हावाको संज्ञा दिँदै सामाजिक सञ्जाल रङ्गिएको छ। अर्कोतर्फ थापाका समर्थकहरूले भने नेपालमा इन्टरनेट र डिजिटल प्लेटफर्मको प्रयोग गरेर आर्थिक अवसरहरू सिर्जना गर्न सम्भव रहेको बताएका छन्। उनीले सही दिशा र योजना अपनाइयो भने कम खर्चमा डाँडामा बसेर पनि राम्रो आम्दानी गर्न सकिने भन्दै थापाको बचाउ गरेका छन्। यस टिप्पणीको आलोचना गर्दा सामाजिक सञ्जालमा जनताको वास्तविक समस्या र कष्टका बारेमा संवेदनशीलता देखाउनुपर्छ। नेपालको ग्रामीण र उपत्यका क्षेत्रको आर्थिक अवस्थालाई ध्यानमा राख्दै यस्तो टिप्पणीले जनताको असन्तोष र असहजता उत्पन्न गरेको छ। यस घटनाले नेपाली राजनीति र सामाजिक सञ्जालको परिप्रेक्ष्यमा चर्चा सिर्जना गरेको छ र आगामी दिनहरूमा कसैले बोल्दा गम्भीरता अपनाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।